कस्तो भइरहेछ अनुभव, पहिलोपल्ट मन्त्री हुनुभयो?
म सोचेकै गतिमा अगाडि बढेको छु, तर परिणाम चाहिँ सोचेकै गतिमा प्राप्त गर्न सकिएको छैन।
तर यो बिचमा तपाईँ मन्त्री भए यता तपाईँ जुन विषयलाई लिएर बढी चर्चामा आउनुभयो, बढी चाहिँ तपाईँको कन्ट्रोभर्सीहरू आए होइन, सुरुदेखि नै भनौँ न, तपाईँको अभिव्यक्तिका कारण अथवा विभिन्न कारणले, त्यो हिसाबले हेर्दाखेरि आफ्नो इमेज अलिकति पब्लिकमा अलिकति नराम्रो भयो, अलिकति सुधार्नुपर्छ यसलाई भन्ने किसिमको सोच्नु भएको छ कि छैन?
मान्छेको सबभन्दा ठुलो कमजोरी भनेकै आफ्नो गल्ती नदेख्नु हो, त्यो स्वाभाविक हो। जसले आलोचना गर्नुभएको छ उहाँहरूको पनि त्यही हुन्छ होला र मेरो पनि त्यही हुन्छ। तर कस्तो हुन्छ भने नियतमा हेर्नुहुन्छ कि नियतमा र इमान्दारितामा सुधार गर्नुपर्ने पक्ष छन् भने ओपनली आउन्, ती चिजहरूमा म एकदमै शिर झुकाएर सुधार गर्छु। तर अब कतिपय चिज यस्तो हुन्छ नि, मान्छेको अलिकति शील स्वभाव, बानी बेहोरा, अब त्यसमा चाहिँ सबैसित सबैको उस्तै प्रकृतिको अन्तर्घुलन हुँदैन। सार्वजनिक ठाउँमा भएको हुनाले मान्छेको एउटा अपेक्षा हुन्छ कि उसित मन नपरेपछि उसले त्यसलाई एक प्रकारले घृणा गर्न थाल्छ। कसैको अन्तर्मुखी स्वभाव हुन्छ, कसैको बहिर्मुखी स्वभाव हुन्छ, कसैको एकदम कूटनैतिक जवाफहरू दिने हुन्छ, कसैको सिधासिधी गर्ने हुन्छ,
तपाईँले आफूले आफैलाई मूल्याङ्कन गर्दा तपाईँ कस्तो खालको, तपाईँको स्वभाव कस्तो?
सिधासिधी खालको हुन्छ, कसैको चिप्लो घस्ने हुन्छ, कसैको खस्रो कुरा गर्ने हुन्छ। मैले भने नि, नियत र इमान्दारितामाथि प्रश्न उठ्यो भने म त्यो दिन म गल्ती गर्दैछु भनेर रियलाइज गर्छु र म साँच्चिन तयार हुन्छु। अब हिँड्दा कसैलाई हिँडेकै मन पर्दैन। म चुनावकै कुरा बताउँछु, कस्तो पनि भयो भने अब चुनावमा त यता नि मान्छे, त्यता नि मान्छे, उता नि मान्छे हुन्छ नि त, सबैतिर मान्छे हुन्छ। अनि नमस्कार गर्दा एकतिर गरे हुन्छ नि, कसैलाई झोक चलाएको छ र भोट हाल्नु छैन भने यता नमस्कार गर्दा त्यहाँबाट फोटो खिच्दा यता त पछाडि पारेर देखिन्छ, अनि नमस्कार पनि पछाडि फर्के, अनि यसो पनि गरिन्छ नि, पछाडि फर्केर गर, चारतिर भएपछि यता फर्किन्छ, अब कतापट्टिको फोटो खिच्छ त्यतापट्टि गर भन्ने आरोप पनि मैले झेलेको छु।
यतापट्टि मात्रै फर्किन्छ होइन?
यो चाहिँ मान्छेको मूल्याङ्कन गर्ने तरिकामा पनि भर पर्छ।
होइन, बाहिर चाहिँ अहिले तपाईँको छवि जस्तो छ नि, जस्तो एकदमै खस्रो, एकदमै चुच्चो अथवा घमण्डी, त्यो किसिमको इमेज छ। तपाईँ वास्तवमै त्यस्तै हो अथवा तपाईँको फरक किसिमको बाहिर आइरहेछ?
होइन, म घमण्डी छैन, म दृढ छु। मलाई के कुरामा के गर्ने भन्ने मेरो सङ्कल्प हुन्छ, त्यस कुरामा म दृढ छु, त्यसलाई घमण्ड भनिँदैन।
चुच्चो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न आफूलाई?
छुच्चो पनि म आफूलाई मान्दिनँ, किनभने म हक्की छु, छुच्चो होइन। तपाईँसितै कुरा गरिरहेको छु, छुच्चो छु र छैन, हक्की छु। घुमाउरो छस् कि प्रष्ट छस् भन्नुभयो भने म प्रष्ट छु, घुमाउरो छैन। त्यति हो मैले आफूलाई भन्ने। अब इरारै नभएको मान्छे हुन्छ त संसारमा, गल्ती गर्दै मान्छे यहाँ आइपुगेको छ, गल्ती त गर्छ। तर मैले अघि पनि भने, फेरि पनि भन्छु, इमान र नैतिक चरित्र, इमान हुन्छ नि एउटा देश, जनता, लोकतन्त्रप्रतिको, त्यसप्रति नियत, इमान, चरित्र र नियतमा प्रश्न उठ्यो भने म एकदमै डराउँछु, आफै पीडित हुनुपर्छ, किनभने मेरो स्कुल अफ थटले त्यो कुरालाई इजाजत दिँदैन। अब बाँकी कोसित हाँसेर बोल्यो, कोसित अलिकति झोक्किएर बोल्यो,
शैली।
झोक्किएर भनौँ न, अलिकति हाँकाहाँकी बोल्यो, झोक्किएर भन्नाले कसैलाई झोक्कियो, मेरो कुरा गर्दाखेरि झोक्किया जस्तो लाग्छ धेरैलाई, त्यस्तो होइन भनिदिन्छु मैले, होइन भन्दा अर्कोलाई झोक्किया भन्ने हुनसक्छ। अब त्यसो त होइन हजुर, त्यसो होइन भन्नु अर्को कुरा भयो, त्यो चाकडी पनि भन्न सकिन्छ त्यसलाई। मैले चाकडी चाहिँ जानिनँ र म त्यो कसैबाट पनि मलाई म विशेष हुँ भन्ने, मलाई मानिदियोस् भन्ने पनि मेरो छैन। घमण्डी त्यो हो जसले अरूलाई मान्दै मान्दैन, अरूले नै आफूलाई ढोगुन् झुकुन् भन्ने चाहन्छ। म त्यो कोही झुकाउन झुकुन् भन्ने चाहन्न, साधारण व्यवहार होस् भन्ने चाहन्छु। र
चाकडी गर्दिनँ भन्नु, तर कतिपयले चाहिँ केपी ओलीको चाकडी गरेर मन्त्री पद पल्टाए पनि हुन्छ।
उहाँहरूको मलाई हेर्ने आँखामा कहीँ न कहीँ दोष होला, अथवा आँखाले त साधारण देख्छ, तर उहाँहरूको विश्लेषण गरिदिने दृष्टि दोष भन्छ नि, दृष्टि दोष भनेपछि मूल्याङ्कनको समेत दोष होला। म रातारात यो पार्टीमा कुनै योगदान नगरिकन, भूमिकै नखेलिकन खतरक्क प्रधानमन्त्री केपी ओलीको खल्तीबाट निस्केको पात्र, जस्केलाबाट निस्केको भन्छन् नि, जस्केलाबाट निस्केको पात्र होइन।
तर धेरैका लागि जस्तो पार्टी पनि भित्र त परिचित हुनुहुन्थ्यो होला होइन?
र म कम्युनिस्ट आन्दोलनभित्रको राजकुमार प्रवृत्ति पनि होइन, म सङ्घर्षशील प्रवृत्ति नै हुँ। पार्टीभित्र त किन नहुने, एउटा जिल्लाको यसो नि, अनि बाहिरको सबै मान्छेसित परिचित भएर मात्रै गुणहरू खुल्दैनन् हो, त्यो कोही प्रकट हुन नि दिनुपर्छ नि।
होइन, बाहिरको धेरै मान्छेको लागि त अपरिचित पनि हुनुहुन्थ्यो।
तपाईँ नै पत्रकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन? तपाईँलाई पनि त एउटा माध्यम चाहियो, तपाईँको इन्टरनल क्यापासिटी, इन्टरनल विजडम, त्यो एउटा चाहिँ बुद्धि विवेक कहाँनिर प्रकट भयो त? तपाईँले फोरम पाएपछि भयो, वा तपाईँप्रतिको दृष्टिकोण मान्छेको त्यही फोरममा अभिव्यक्त गर्ने वा गर्ने कुरामा डिपेन्ड हुन्छ। त्यसैले मैले यति चाहिँ एउटा बताउनुपर्छ, म जस्केलाको पात्र र राजकुमार प्रवृत्तिबाट हुर्केको होइन। एउटा काभ्रे जिल्ला भन्ने ठाउँको राजकुमार प्रवृत्ति भने चाहिँ तपाईँले अघि भने जस्तो खल्तीबाट खटक्क झिकेर नेतालाई मन पऱ्यो लिएर आएर राखिदिने, दुःख गर्न नपर्ने, सङ्गठन गर्न नपर्ने, आन्दोलन गर्न नपर्ने, पार्टीको विरुद्धमा पनि लाग्ने मौका पर्दा अवसरवादी पनि हुने, त्यस हिसाबले आएको पात्र होइन।
राजकुमार प्रवृत्ति भन्नाले कस्तो, के कसलाई के भन्नु, त्यस्तो भयो, त्यस्तो हुन्थ्यो पार्टीभित्र?
त्यस कारणले म तपाईँलाई के भन्छु भने म जस्केलाबाट झुल्केको पनि होइन र राजकुमार प्रवृत्तिबाट हुर्केको पनि होइन। म एउटा जिल्लाको 3 पल्ट जिल्लाको प्रमुख भएर आएको हो, पार्टीको, एमाले भन्ने पार्टीको। र काभ्रे जिल्ला त्यो जिल्ला हो जसले जहिले पनि त्यहाँबाट संसदमा उपस्थिति जनायो र मभन्दा अगाडिका धेरै नेताहरूको म सारथी बनेको छु, सारथी बनेर आएको हुँ। र आज होइन, म 2048 सालको चुनाव, पहिलो चुनावको चुनाव प्रचार कमिटीको संयोजक थिएँ, जिल्लाको, काभ्रेको 4वटा निर्वाचन क्षेत्र थिएँ। 51को पनि चुनाव प्रचारको कमान्डर थिएँ, 56को पनि भएँ र 64को पनि भएँ। मैले त्यो काम गरेरै आएको छु र म पार्टीको प्रारम्भिक कमिटी होइन, सहप्रारम्भिक कमिटी भन्छ, त्यहाँदेखि आएको।
टिकट चाहिँ अलिक ढिला पाउनुभएछ नि त होइन चुनाव लड्नु?
कसैले यसैलाई छिटो पो भनी पनि भनेका छन्, त्यस कारणले पनि 70को चुनावमा कतिपय मान्छेले चाहिँ मन पराएनन्, त्यसरी पनि बुझौँ। कसैले त्यो अरूलाई दोष लाउँदिनँ, पार्टीभित्रकै केही मान्छेहरूले त्यसो पनि गरे। किनभने हाम्रोमा एउटा चलन छ, म बाहेक कोही पनि ठिक छैन, म नै सबैभन्दा राम्रो हो भने चाहिँ राम्रो म भनेर त हामीले पढाएकै छैन त। कखरा पढाउँदै हाम्रो संस्कृतिको निर्माण के हो भने राम्रो हो म। त्यस हिसाबले मैले भनेको, तपाईँले भने राजकुमार प्रवृत्ति भन्नाले त्यही हो, आन्दोलनमा नभिजिकन।
पहिलो
आन्दोलनको कुरा गर्नुहुन्छ भने 46 सालको जनआन्दोलनको पनि जिल्लाको मुख्य परिचालक हो, 46 सालकै पनि। विद्यार्थीमा पनि 46 सालको आन्दोलन चलिरहँदा म जिल्ला कमिटीकै सचिव थिएँ। पार्टीको पनि म त्यतिखेर युथ लिग भनिन्थ्यो, वाइसिएल भन्छन् नि अहिले भने जस्तै, त्यसको पनि म इलाका तहको पनि कमिटीमा बसेरै आएको हुँ।
ठिक छ, तपाईँको ब्याकग्राउन्डमा फेरि अहिले प्रवेश गर्नु।
त्यही त, त्यसो भएको हुनाले तपाईँलाई मैले भनेको
अहिले संसद हुनुभयो, पहिलोचोटि संसद हुने बित्तिकै मन्त्री, महत्त्वपूर्ण मन्त्रालय पाउनुभयो, यो सोच्नु भएको थियो मन्त्री हुन्छु भनेर कहीँ?
होइन, मैले त्यसरी के मैले मेरो जीवनमा के प्राप्त गर्छु भनेर म आन्दोलनमा होमिया थिएन। म परिवर्तन, क्रान्ति, समृद्धि, राष्ट्रिय स्वाभिमान हाम्रा केही सपना थिए जतिखेर हामीले म कम्युनिस्ट आन्दोलनमा जोडिरहेको थिएँ र कम्युनिस्ट आन्दोलनले केही मुद्दाहरूको झन्डा उठाएको थियो। त्यो प्रारम्भको कुरा गर्नुहुन्छ भने उपनिवेशको विरुद्ध थियो, त्यो थिचोमिचोको विरुद्ध थियो, राष्ट्रमाथिको थिचोमिचोको विरुद्ध थियो, त्यो नागरिक अधिकारको पक्षमा हितमा थियो, त्यो श्रमिक वर्गको हितको निम्ति काम गर्नुपर्छ भनेर आयो। त्यसबाट आएको हुनाले ती झन्डाहरू र ती मुद्दाहरूले मलाई बेरेर लिएर आएको हो। म कुनै व्यक्तिलाई चरित्र थापना गरेर आएको मान्छे भए यसरी चाहिँ यो मैले चरित्रलाई स्थापना गरेको छु, त्यसलाई मैले गाइडलाइन बनाउँछु वा त्यसलाई मैले चाहिँ आफ्नो जीवनको आदर्श ठान्छु, त्यो आदर्शले नै मलाई चाहिँ बैतरणी गराउँछ, त्यस कारणले म यहाँ लाग्नुपर्छ भनेर धनुषटङ्कार राजनीतिवाला भित्र म थिइनँ। म साधारण गाउँलेहरूसित, साधारण नागरिकहरूसित, श्रमिकहरूसित, विद्यार्थीहरूसित, किसानहरूसित, महिलाहरूसित, गृहिणी भनौँ न उहाँहरूसित, यस खालको समाजको एक प्रकारको तल्लो वर्ग जसलाई हेपिएको, थिचिएको, मिचिएको भन्छन्, त्यो वर्गको साथमा हुर्केर आएको हुनाले मैले टिकटै पाउँछु कि पाउँदिनँ, टिकट पाएपछि जित्छु कि जितिनँ, अघि नै एकचोटि भनिसकेँ हामीमा त्यस्तो प्रवृत्ति पनि छ, आफूले नपाएको भोलिपल्ट विरुद्धमा झन्डा गाड्ने यो अवसरवाद हो। त्यसैले चाहिँ म त्यहाँबाट आएको हुनाले मैले के भन्नुपर्छ भने मन्त्री हुने कि नहुने, मन्त्री कोही हुन्थे, जो भए पनि हुन्थे नि त, सरकार त बन्थ्यो।
मन्त्री नहुने भन्ने त त्यस्तो हुँदैन
अनि मन्त्री नहुने भन्ने पनि होइन, मैले त्यो त्यसको निम्ति मैले कहीँ निवेदन हालिनँ, स्पष्ट कुरा नेतृत्वले मूल्याङ्कन गर्यो, किनभने नेकपाको सरकार हो, प्रधानमन्त्री चाहिँ केपी ओली हुनुहुन्थ्यो।
प्रधानमन्त्रीले तपाईँलाई प्रस्ताव राख्नुभयो?
प्रस्ताव राख्नु भएन, लगेर नियुक्ति दिनुभयो, प्रस्ताव त के राख्नु नि मलाई
भन्नाले अफर त गर्नु पऱ्यो नि त, कुन मन्त्रालय दिने अथवा स्वीकार गर्ने
अह म बताइदिन्छु तपाईँलाई, इन्ट्रेस्टिङ होला, तपाईँले यो एउटा सोधिहाल्नुभयो। जब उहाँ चाहिँ मैले चुनाव जितेँ, संजोग मान्नुपर्छ, प्रधानमन्त्रीले देशभरिमा 1 नम्बर भोट ल्याउनु भयो र मैले 2 नम्बर। त्यसपछि म उहाँको घरमा गएँ, मेरो पार्टी अध्यक्ष पनि हो र राजनीतिक लाइनको हिसाबले कुरा गर्नुहुन्छ भने उहाँको राजनीतिक लाइनलाई पार्टीभित्र मैले समर्थन गरेको थिएँ। मेरो साइनो सम्बन्ध, मित्रता, निकटता, विकटता जे जे भने पनि यति हो, बाँकी केही पनि होइन। त्यसैले उहाँकोमा म गएको थिएँ र त्यो केही कुरा भएन। उहाँले बधाई छ भन्नुभयो, एउटा खादा लगाइदिनु भयो, सामान्य भेटघाटको लागि गएको थिएँ म, ल बधाई छ भन्नुभयो, एउटा खादा लगाइदिनु भयो, मैले धन्यवाद अध्यक्ष कमरेड भने मैले, अनि सिद्धियो कुरा।
भन्नाले सामान्य भेटघाटको लागि जानुभएको थियो कि अथवा कुनै
अनि खाना खाएर जाऊ भन्नुभयो, मैले खाना खाएँ, म हिँडेँ हो। त्यसपछि अब उहाँ अनि केही पनि थिएन, सफातै खाएको थिएन, केही पनि थिएन, आइयो गइयो।
त्यो बेलामा मन्त्री बन्ने भन्ने कुरा केही भएन।
पछि चाहिँ मन्त्री परिषद बनाउने बेला भएपछि दुई तिनचोटि भेटघाट भएको थियो, तर उहाँले, मैले पनि उहाँलाई कहिले मलाई यो चाहियो भनिनँ,
तर आकाङ्क्षा त थियो होला नि,
अह थिएन थिएन थिएन, अह थिएन, मनैदेखि भनेको त्यो आकाङ्क्षा मलाई आकाङ्क्षा हुनेले भन्नु पऱ्यो नि त, भन्दा त मैले केपी ओलीलाई नै भन्ने हो, पार्टी अध्यक्षको हिसाबले, संसदीय दलको नेताको हिसाबले उहाँलाई नै भन्ने हो, तर मैले भनेको थिएन र उहाँले पनि भन्नु भएन, यतिसम्म भन्नु भएन।
मनदेखि नै भनिदिनु।
अब म तपाईँलाई बताइदिन्छु, उहाँले यो बताउनु भयो, को को मन्त्री बनाउँदा को को उपयुक्त हुन्छन् होला भन्ने चाहिँ सोध्नुभयो। अलिकति मलाई थाहा छैन, तपाईँलाई सबै कुरा थाहा छ, हिमाल थाहा छ, पहाड थाहा छ, तराई थाहा छ, आन्दोलन थाहा छ, इतिहास थाहा छ, योगदान थाहा छ, सङ्घर्ष थाहा छ, यत्रो पार्टी एक भएको छ, धेरै चिजहरू तपाईँले मिलाउनुपर्छ, डिसब्यालेन्स कुनै पनि हिसाबले सकेसम्म नहोस्, त्यसमा हामीले के भन्नु छ र भन्यो।
त्यो वान टु वान भेटमा वान टु वान भेट थियो,
त्यति हो कुरा भएको, 1 to 1 थियो, त्यति हो कुरा, त्यति कुरा थियो, त्यति मैले भने ठिक छ, त्यसै गरी सोच्नुपर्छ भन्नुभयो, राम्रो कुरा हो भन्नुभयो। उहाँले भने शब्द त्यति हो। अरू को को हुँदैछन् भन्ने मैले थाहा थियो, म हुन्छु हुन्न भन्ने के पनि थाहा थिएन र म बताइदिन्छु तपाईँलाई।
अरू को को हुँदैछन् भन्ने चाहिँ कसरी थाहा?
अब अलिअलि थाहा थियो, उहाँले अलिकति यस्तो यस्तो केही भनेर भन्नुभएको थियो, अनि मेरो विषयमा केही पनि भन्नु भएन, मैले पनि केही पनि भनिनँ, ठिक छ भने ठिकै होला।
उहाँले हिन्ट्स दिनुभएको थियो
अब मैले त्यो अघि पछिल्लो कुरा त्यसपछि भनेको थिएँ। जब शपथ भयो, शपथ भएको दिन
प्रधानमन्त्रीको शपथ भएको दिन।
होइन, हाम्रो शपथ भएको दिन, हाम्रो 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 मन्त्री परिषद प्रधानमन्त्रीको भएको दिन त उहाँले केही पनि भन्नु भएन। उहाँलाई गइयो, खादा एउटा लगाइयो, शुभकामना छ भन्यो, बधाई छ भन्यो, हिँड्यो। पछि हामीलाई बनाएको दिन उहाँभन्दा मसित केही नै कुरा भएको होइन, उहाँभन्दा त कुरा हुने कुरै भएन नि हामीसित, त्यो त स्वाभाविक सत्य छँदै थियो। पछिको कुरा चाहिँ के हो भने अरू साथीहरू संसदबाट फटाफट दौरा सुरुवाल लाउन, साडी चोलो लाउन अथवा जसलाई सङ्केत आएको थियो उहाँहरू दौडिँदै हुनुहुन्थ्यो हतार हतारमा।
त्यही दिन?
जुन दिन शपथ भयो सबै मन्त्रीहरू।
त्यो दिनसम्म तपाईँलाई थाहा थिएन?
अह, मलाई थाहा थिएन। र त्यस दिनको पनि म तपाईँलाई यो बताउनुपर्छ, म चाहिँ सबै साथीहरू हिँडे, पार्लियामेन्ट सकियो होइन, केही केही साथीहरू फुत्ता फुत्ता निस्किन थाल्नुभयो, जस्तो गोकर्ण विष्टजी निस्किनुभयो, मलाई त्यो थाहा थियो, शेरबहादुरजी निस्किनुभयो, त्यो मलाई थाहा थियो, अनि पद्मा अर्याल निस्किनुभयो, त्यो मलाई थाहा थियो होइन। हामी त पछि भएको नि त तिनजना बाहेक त,
ए,
प्रधानमन्त्री, अर्थमन्त्री, रक्षा मन्त्री र महिला बालबालिका मन्त्री बाहेक त अरू त पछिल्लो कुरा गर्दैछु है म, यसलाई यसरी नै बुझ्नु होला।
यो चाहिँ पछिल्लो शपथ ग्रहण हो आफ्नै हुने बेलाको
हामी हुनेखेरको। अनि साथीहरू फटाफट निस्के, ती चाहिँ हुँदैछन् भन्ने मलाई थाहा थियो।
संसद बैठकबाट निस्किनुभयो
अनि रविन्द्रजी पनि निस्किनुभयो होइन।
अनि फोन आउँदै निस्किँदै भन्नुभयो।
उहाँहरू चाहिँ संसद सिद्धिने सिद्धिने बेला हुँदै थियो, त्यो दिन गाईगुई बाहिर थियो कि आज शपथ हुँदैछ मन्त्रीहरूको, हुन चाहिँ होला भन्ने थियो, टाइम मलाई थाहा थिएन, हुन्छ भन्ने चाहिँ मलाई पनि थाहा थियो, तर म हुन्छु कि हुन्न भन्ने थाहा थिएन। उहाँहरू निस्किनुभयो र निस्किँदा निस्किँदै के भयो भने पद्मा अर्यालले अनि उहाँ म पनि निस्किने बेला र उहाँ निस्किने बेला चाहिँ उहाँ हतार हतार निस्किनु भयो, म रेस्टरुम गएर फर्किँदै थिएँ। कता हिँडिहाल्नुभयो त भने, हिँड्या नि भन्नुभयो। ए अँ ल बधाई छ जानुहोस् भने मैले, शुभकामना छ बधाई छ भने। अनि उहाँले भन्नुभयो आफू पनि होला नि, मलाई त्यो थाहा छैन, तपाईँ चाहिँ हो भने मैले। त्यसपछि म संसदभित्र छिरेँ, उहाँहरू निस्किनुभयो। अनि संसद सकियो, सबै लाखापाखा भए। म पनि घर जाने भनेर मेरो कार्यकर्ता पनि हो प्रेम लामा, उनको गाडी थियो र
फोन आउँछ कि भन्ने किसिमको उत्सुकता थियो कि थिएन?
केही थिएन मसित, केही पनि थिएन। उनको गाडीमा म सरासर घर जाउँ भनी। अनि म तिनकुने पुगेँ, भन्नाले कोटेश्वरको तिनकुने पुगेँ। त्यतिखेर विष्णु रिमालले मलाई फोन गर्नुभयो, ओ साथी कहाँ हो भन्नुभयो, तिनकुनेमा भने। अनि तपाईँलाई कसैले केही भनेन भने, कसैले केही पनि भनेन। ल है त मैले के अरे प्रधानमन्त्रीज्यूलाई फोन दिएँ भन्नुभयो। ए तपाईँ के अरे अँ भन्नुभयो। अनि प्रधानमन्त्रीले भन्नु अनि कहाँ हो भन्नुभयो, मैले यहाँ छु भने। अनि तारा कहाँ छ भनेर सोध्नुभयो, भन्नाले मेरो मिसेस ऊ त घरमै छ भने मैले। अनि तारालाई पनि लिएर आऊ भन्नुभयो, लिएर आउनुहोस् भन्नुभयो, भन्नु न लिएर आऊ भन्नुभयो, तारालाई पनि लिएर आऊ। अनि कहाँ लिएर आउने भने मैले, शीतल निवास। कतिखेर लिएर आउने? 5 बजे लिएर आउने, 5 त बजिसक्यो नि भने मैले। अनि त्यो भनेपछि मलाई अलिकति चिसो चाहिँ पस्यो। अनि किन लिएर आउने भन्यो। अनि त्यहाँ शपथ ग्रहण छ कि आउनु नि भन्नुभयो। अनि अझै मलाई भन्नु भएन। अनि शपथ ग्रहणमा 5 बजे त कसरी आउन सकिन्छ, आउन सकिएन। ल आउनु त आउँछु म, तर ढिला भएपछि छिर्नै दिँदैन होला। अनि ड्रेस चाहिँ के छ भनेर सोध्नु, त्यति नै भन्नु भएन। अनि मैले भने ल म आउँछु नि त भने, होइन सके तारालाई लिएर आउनु भन्नुभयो। अनि अलिअलि झस्का चाहिँ पस्यो। अनि ल शीतल निवास त आउने, अनि फुल किन्नु पऱ्यो, दिनु पऱ्यो साथीहरूलाई भने मैले। त्यतिखेर मात्रै उहाँले भन्नुभयो फुल दिनेले देलान्। अनि मात्रै मैले चाल पाएँ कि केही सोच्या रहेछ कि भन्ठाने। अनि
दौरा सुरुवाल लाएर आउनु भन्नुभयो नि,
लुगा के छ पनि भन्नुभयो। लुगा चाहिँ त शपथ थियो हाम्रो त्यही दिन पनि, 3 जेठ 2 गतेको कुरा त हो नि यो, के अरे चैत्र 2 गतेको कुरा हो।
सांसदको शपथ थियो,
अनि शपथ त थियो नि, शपथ सांसदको शपथ त्यही दिन थियो, मन्त्रीको शपथ पनि त्यही दिन भयो क्या।
दौरा सुरुवाल लाएरै हिँड्नुभएको थियो,
अनि त्यसो भएपछि उहाँले त्यही भन्नुभयो, प्रधानमन्त्रीज्यूले त्यही भन्नुभयो। अनि ल लुगा होइन, लुगा त लुगै छ, कस्तो कलर छ भन्नुभयो, त्यही सेतो खैरो नै छ भने मैले, त्यही त थियो पहिलो दिन शपथ खाँदा।
लुगा के छ भन्नु?
ए ल त्यसो भए तारालाई घरमै घडा थाप भनिदेऊ भन्नुभयो। बल्ल अनि मैले थाहा पाएँ कि म हुँदैछु, कुन हुँदैछु मलाई अत्तोपत्तो होइन। त्यहीँ गएपछि अनि राज्य मन्त्रीमा यो मन्त्रालयको राज्य मन्त्रीको रूपमा तर क्याबिनेट स्तरको भनेर चाहिँ दिनुभयो। त्यसैले मैले मागेर होइन, सायद उहाँले कुनै विभिन्न
त्यहाँ गएपछि अनि म प्रधानमन्त्री आफैले भन्नुभयो यो मन्त्री भन्नुभयो।
भन्नु भएन, केही पनि भन्नु भएन।
उहाँहरू त माथि राष्ट्रपतिज्यूसित गएर बसिहाल्नु भयो, हामीलाई के भन्नु र, हामीलाई एकातिर राखिएको थियो, पछि छुट्याउने चलन हुँदो रहेछ। छुट्याएर त्यहाँको राष्ट्रपति कार्यालयको कर्मचारीहरूले छुट्याएर लगेर अर्कोपट्टि राखेपछि अनि हो रहेछ भन्ने भयो।
संसदबाट मन्त्री छुट्यायो।
त्यो हो रहेछ त अब मैले पहिल्यै चाल पाइहालेँ।
तपाईँले आफू एक्लै जानुभयो, त्यहीँबाट फर्किनुभयो तिलकुनेबाट?
कुनै कुनै कुन कुन बाटैबाट फर्केँ, मेरो त्यही प्रेम लामा भन्ने साथीलाई फर्काएर जाऊँ न त भन्यो, अनि गएको।
घरमा म्याडमलाई फोन गर्नुभयो,
म्याडमलाई चाहिँ फोन गरेँ, यसरी बोलाउनु भएको छ अनि चाहिँ लिएर आउनु भनेको थियो, भएन भने चाहिँ भनेन।
मन्त्री बन्दैछु भनेर त भन्नु भएन।
अनि भन्नुभएको थियो, अनि किन अनि लिएर आउनु भन्नु, म पनि जान्थेँ नि भनेर मिसेसले भनिन्। मैले भने अब ठिकै छ त्यहीँ बस्नु, तर प्रधानमन्त्रीको सन्देश चाहिँ घडा थापेर बस्नु भन्ने छ भनेर मैले भन्ने।
ए
त्यति हो, त्यही हो कुरा।
सञ्चार मन्त्री बनेपछि कसरी थाहा पाउनु सञ्चार राज्य मन्त्री पाएको?
त्यहाँ पढेर सुनाएँ अनि शपथ ग्रहण गराएँ, त्यहीबाट थाहा भयो नि।
पर्सनली चाहिँ कसैले भने होइन।
कसैले नि भनेको थिएन। पोर्टफोलियो त झन् कुन मन्त्रालय त भनेकै थिएन। मैले त म त्यहाँ पुगेको थिएँ भनिहालेँ नि त। उता जानेहरू उहाँ गएर जसको पहिल्यै पूर्व सूचना थियो उहाँहरू बसिसक्नु भएको थियो। अब जो सूचनै थिएन त म चाहिँ घरै जाँदै थिएँ।
प्रधानमन्त्रीले तपाईँलाई मन्त्री हुने कुरामा अङ्ग्रेजी कस्तो छ, टाइप आउँछ कि आउँदैन भन्ने कुराहरू केही सोध्नु भएको थियो त्यस्तो?
उहाँले केही पनि सोध्नु भएन।
त्यो कुनै संवादमा भएको थियो त्यो कुरा?
अङ्ग्रेजी राम्रो बनाउनु भनेर चाहिँ उहाँले बारम्बार नै भन्नुहुन्थ्यो। अब हामी उतापट्टि गाउँठाउँ धेर बस्नेले न ट्युसन न इन्स्टिच्युट न कसैलाई अलि हाई पे गरेर त्यो कुरा थिएन। अब भाषाको कुरामा धेर बहस नगरौँ भन्ने मेरो आफ्नै तरिकाले, अब सबैले सबै भाषा जान्नुपर्छ भन्ने छैन, जाने राम्रो भनेर मैले टार्दै नै आएको थिएँ। खास चाहिँ अल्छी अल्छी हो त्यस विषयमा म, त्यसैले उहाँले त्यो त सोध्नु भएको थियो पहिल्यै हो, तर यस प्रसङ्गमा होइन, सोध्नु भएन।
मन्त्री भएपछि पनि त्यस पछाडि मन्त्री, अब अङ्ग्रेजीको कुरामा मन्त्री हुँदाखेरि चाहिँ अङ्ग्रेजी कतिको आवश्यक हुँदो रहेछ जस्तो महसुस भयो?
त्यो ठुलो महसुस भयो। तर एउटा कुरा के भने बुझ्न चाहिँ म एकदम अस्ट्रेलियनहरूले अमेरिकनहरूले बोलेको हाम्रो हुन्छ नि, हाम्रो पनि त काँडा भने चाहिँ अब काँडा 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 भने चाहिँ के बुझ्छ त? नेपाली बोल्न जान्दछस् भनेर कुनै विदेशीलाई भन्यो भने काँडा भन्यो भने कहाँबाट आउनु भएको छ हो भन्यो भने बुझ्छ। अब हाम्रो कुरा के पऱ्यो भने कहाँबाट आउनु भएको हो भनेर त्यसरी बोलिदियो भने करिब करिब म 70% बुझ्छु, 15% फर्काउँछु पनि होला। 70 बुझेर 15 फर्काउँदा कति प्रतिशत हुन्छ, त्यही हुन्छ। त्यस्तो छिटो बोल्यो भने चाहिँ गाह्रो हुन्छ। एसियनहरूले बोलेको त
जस्तो द्विपक्षीय भेटघाट हुन्छ नि अब विदेशीहरूसँग गर्दाखेरि कसरी
म निर्धक्क नेपालीमा कुरा गर्छु र साधारण कुराहरू, सामान्य साधारण सन्चै हुनुहुन्छ वा यस्तै उस्तै कुरा चाहिँ, अथवा बसाइ कस्तो भयो, सुताइ कस्तो भयो, खाना कस्तो भयो, होइन, आउँदा कुनै दुःख भयो भएन, यस्तो साधारण कुरा चाहिँ म आफै कन्भर्सेसन गर्छु।
दोभाषी मात्रै?
अब कहाँ जाने यस्तो उस्तो साधारण। तर जब विषयमा जानुपर्छ, दुईवटा कारणले, एउटा मेरो भाषिक कमजोरी हो, त्यसमा मेरो कन्फिडेन्स हुँदैन र मलाई के विश्वास लाग्छ भने जेमा कन्फिडेन्स छैन त्यो कुरामा नक्कली ढोङ पारेर जानु आवश्यक छैन। र लेखेर पढ्ने कुराहरू भयो भने म लेखेको पढ्छु, तर के लेखेको छ भन्ने कुरा चाहिँ बुझेर मात्रै पढिन्छ,
बुझेर मात्रै। जस्तो अब मातृका यादवले पढेकै कुरामा पनि त्यत्रो त्यत्रो ठुलो
होइन। प्रोनाउन्सिएसनमा त केही न केही समस्या हुन्छ, होइन। जस्तो हाम्रो नेटिभ ल्याङ्ग्वेज त त्यो होइन नि, उनीहरूलाई नेपाली बोल भने जस्तै हो नि हामीलाई अङ्ग्रेजी बोल भने पनि। तर यो भाषा जरुरी छ,
अहिले चाहिँ जे होस् अङ्ग्रेजी सिकेको भए अथवा उहाँले भने जस्तै अलिकति त्यसमा ध्यान दिएको भए हुने रहेछ भन्ने चाहिँ आउँछ।
त्यो त छ, त्यो त किन नहुनु र। र फेरि टाइम हुँदा गर्न पनि सकिन्छ। अहिले पनि म अब अहिले चाहिँ भेटघाटमै समय बित्छ, पढ्दा पनि यहीँको दुईवटा अघि मैले उल्लेख गर्दै थिएँ, म किन नेपालीमै बोल्छु भने एउटा भाषिक अल्प ज्ञानको कारणले अथवा त्यो कम्युनिकेट गर्न नसक्ने कारणले, किनभने आफ्नो भाषामा बोलेको कुरा स्पष्ट भन्नु पऱ्यो नि त, बुझ्नेले बुझ्नु पऱ्यो नि, अर्ध अर्ध बुझाएर त भएन। बुझ्ने कुरामा चाहिँ लेखेको पढ्दा त सुन्नेले राम्रो प्रोनाउन्सिएसन भयो भने बुझ्छ, सिद्धियो कुरा, अरू व्याख्या गर्नु परेन नि, जे छ त्यसैमा छ।
तर फोनमा कुरा गर्नु पऱ्यो भने के गर्नु?
फोनमा कुरा गर्नु पर्यो भने त्यही साधारण कुरा गर्ने नि,
विषयमा कुरा गर्नु पऱ्यो भने
विषयमा कुरा गर्ने फोनमा प्राय मन्त्रीहरूको हुँदैन, परराष्ट्र मन्त्रीको हुन्छ, अरू मन्त्रीहरूको अब अर्थमन्त्रीको पनि खासै अर्थमन्त्रीको होला, तर हाम्रो चाहिँ फोनमा किनभने हामी कुनै मिटिङ बैठकमा जाँदा हाम्रो त एजेन्डा हुन्छ नि, एजेन्डाको त अर्को हाम्रो चाहिँ टेक्निकल मन्त्रालय पऱ्यो अधिकांश, अनि टेक्निकल त ज्ञान मसित हुँदै हुँदैन, त्यसको निम्ति त टेक्निकल नलेज भएको मानिसहरू नै चाहिन्छ। त्यस हिसाबले बोलेकै कुरा पनि त गल्ती हुनसक्छ, अङ्ग्रेजी जानेर मात्रै भएन नि, अङ्ग्रेजी त म बोल्न सकौँला, तर विषयको ज्ञान चाहिँ शून्य भयो भने अङ्ग्रेजी फरफराएर अनि फेवातालको छेउमा भैँसीले वाइँ गर्दा हेलो हाई भने जस्तो सुनेर त भएन नि, भएर फेवातालमा भैँसीले वाइँ गर्दा हाई भने नि बुझ्न सकियो, त्यसरी हुँदैन।
इन्डियनहरूसँग कुन भाषामा कुरा गर्नुहुन्छ?
म नेपालीमै कुरा गर्छु एकदम,
जस्तो हिन्दी त बुझिन्छ, बोल्न सकिन्छ नि त होइन?
म हिन्दी बोल्दिनँ,
तर हिन्दी बोल्न चाहिँ त्यति लाग्दैन।
म हिन्दी बोल्दिनँ, म नेपालीमै कुरा गर्छु। त्यही साधारण कुरा गर्नु पऱ्यो भने अङ्ग्रेजीमै कुरा गर्छु।
ए, ट्रान्सलेटर त चाहियो जस्तो।
साधारण भने नि मैले दुईवटा टर्मिनोलोजी प्रयोग गरेको छु मैले।
त्यही त, मतलब हिन्दी बोल्दिनँ भनेपछि तपाईँको विषयगत कुरा गर्दा त्यो ट्रान्सलेटर चाहियो।
त्यसो गर्दाखेरि अङ्ग्रेजीमा
हिन्दी चाहिँ जानेर पनि नबोल्ने।
होइन, मैले कहिले प्र्याक्टिस गरिनँ, बरु अङ्ग्रेजीको कोसिस गरेँ।
जस्तो कतिपय चाहिँ नेताहरूले इन्डियन रिपोर्टरहरूसँग इन्टरभ्यू लिँदाखेरि पुरा हिन्दीमा भलागिरहेको हुन्छन् होइन, तपाईँको इन्डियन च्यानलहरूसँग हुन्छ नि, हिन्दी पनि एकदमै नजानी नजानी बेइज्जती किसिमले बोलिरहेको हुन्छ।
नै मैले त्यो गरेको छैन। म एकदम निर्धक्क भन्छु, यही हो मेरो बानी कि म हिन्दी बुझ्छु तर सबै बुझ्दिनँ, त्यसकारण बोल्ने त कुरा झन् भएन। अङ्ग्रेजी करिब एसियनहरूको त 100 बुझ्छु होला, अमेरिकन जसको नेटिभ इङ्ग्लिस ल्याङ्ग्वेज छ, वेल्स र इङ्ल्यान्डकै त समृद्ध मानिन्छ नि वेल्सको जुन ग्रामर, त्यहाँको भाषाको विकास इङ्ल्यान्ड र वेल्सको अङ्ग्रेजीमा पनि होइन, त्यो चाहिँ अहिले पनि छ नि, ब्रिटिस कि अमेरिकन ल्याङ्ग्वेजमा इङ्ग्लिसभित्रै दुईवटा त छँदैछ, दुईवटा त्यसको मूलधार छँदैछ। अनि इङ्ल्यान्डको पनि अब आइरिस होला कुन होला, तर त्यहाँको समृद्ध चाहिँ कुरा इङ्ल्यान्ड र वेल्सलाई त्यसको चाहिँ भाषाको विकासमा बढ्ता योगदान गरेको भनेर भनिन्छ। त्यसो भनिन्छ है, मलाई धेरै थाहा छैन। अनि मान्छेहरूले भन्दा हामीलाई त्यही हो। अनि त्यस हिसाबले चाहिँ अङ्ग्रेजीमा मैले साधारण कुरा गर्ने हो, विषयगत कुरा साइडमा भाषा जान्ने मान्छे राखेर आफ्नो कुरा निर्धक्क भन्ने हो।
तपाईँको औपचारिक अध्ययन चाहिँ कुन विषय कति हो?
औपचारिक विषय मैले ह्युमानिटिजमा चाहिँ ब्याचलर गरेको छु, यही मास कम्युनिकेसनलाई मूल विषय बनाएर।
ए, अनि इङ्ग्लिससँग त्यति फेस गर्नु परेन पढ्दाखेरि भनौँ न पहिला।
इङ्ग्लिस त अब त्यही एउटा कम्पलसरी इङ्ग्लिस भन्ने साधारण गाउँको स्कुलमा पढ्दाखेरि, अहिले त गाउँमा अङ्ग्रेजीको इङ्ग्लिस, साइन्स, म्याथमेटिक अनि अप्सनल म्याथ भन्ने हेल्थको यी विषयका मान्छे पाउन अहिले पनि गाउँठाउँमाका स्कुलहरूमा गाह्रै छ। म त सहरमा पढेर आएको त होइन, न छानु न मास्टर भनौँ न टिचर, कोही त्यस्तो पनि अभाव झेलेर आएको हुनाले जति गरियो त आफै गरियो। अनि कलेज आएपछि त्यो 4 कक्षामा त एबिसिडी सिक्यो, अहिले जस्तो नर्सरीमा त होइन। अनि फेरि त्यस हिसाबले आएको हुनाले यसमा त जटिलतै भयो।
अनि त्यो तपाईँको सम्पत्ति विवरण आउँदाखेरि पनि एउटा विवाद उब्जिएछ। तपाईँले चाहिँ विवाद त के भन्नु सानो विषय हो होइन, सामसुङको आइफोन भन्ने एउटा परेछ त्यहाँ होइन, त्यो चाहिँ कस्तो अज्ञानतावश त होइन होला, के हो त्यो?
यसो भयो, यसो हो। अब मैले अरूलाई दोष लाउनु हुन्न, किन मेरो नाममा जारी भएको कुरा त मेरो हो होइन, त्यो मैले अपनत्व लिनुपर्छ।
त्यसमा तपाईँ रिस्पोन्सिबल त भइहाल्नुभयो।
भएको के भने स्ल्यास राख्नु पर्थ्यो जसले लेख्यो भन्नाले मेरो चाहिँ सहयोगीहरूले लेखे।
तपाईँ दुईवटा
मसित दुईवटा फोन थियो, एउटा स्यामसङको थियो हो, अनि एउटा चाहिँ एप्पलको थियो हो।
ए ए ए
एप्पलको आइफोन थियो, स्यामसङको मलाई लाग्छ यस हो वा 8 भर्सन थियो वा जे होस् प्लस यस प्लस होइन कुनै थियो, 9 होला। अनि त्यो दुइटै फोन चाहिँ के लेखौँ भने दुइटै राखिदेऊ न भन्ने मैले, अनि ब्राकेटभित्र राखेको रहेछ,
भन्नाले आफूले भर्नुभयो त होइन, ब्राकेटमा राख्यो त्यही त,
स्ल्यास गर्नुपर्ने ठाउँमा ब्राकेटभित्र राखेको।
आफूले चाहिँ भर्नु पायो होइन।
मैले भरे होइन, मेरो ह्यान्डराइटिङ चेक गरे भइहाल्यो नि त त्यो, अहिले नै किन बेकारमा, यत्रो टेक्नोलोजीको दुनियाँ छ।
त्यो हेर्नु त हेर्नु होला नि त, के
हेरिनँ मैले, ठिक छ भने ठिक छ भने चाहिँ सिद्धियो।
होइन सम्पत्ति विवरण जस्तो नहेरिकन नदिनु पऱ्यो।
होइन, मैले यसो भने, म यसमा तपाईँलाई क्लियर बताउनुपर्छ, सम्पत्ति विवरण जे छ त्यो राखिदेऊ, ऋण के छ, कोसित ल्याएको छ त्यो पनि राखिदेऊ, धन के छ, कुन कुन खातामा छ त्यो पनि राखिदेऊ। अनि मेरो चाहिँ
तपाईँले त्यो परिवारको सदस्यलाई लेख्न दिनुभयो कि कर्मचारीलाई लेख्न दिनुभयो कि कसलाई दिनुभयो?
होइन, मेरो जो पिए बनेर आएका थिए उनलाई लेख्न दिएँ। अब उनको किन
अनि उसलाई त सबै थाहा हुँदैन, तपाईँले लेखेर दिनु पऱ्यो कि के?
लेखेर दिएको होइन, उनले के अरे फारम लिएर लेख्दै थिए, मलाई सोध्दै थिए सुन कति छ, यति छ, फोन के लेख्ने, दुईवटा छ दुइटै लेख, किनभने सुशील कोइरालाको तिनवटा थियो, त्यो सम्पत्तिका नाममा तिन भनेर त मेरो दिमागमा बसेकै थियो नि त, तिनवटा सेट छ नि त, सेटको कुरा हो नि त त्यो, फरक कम्पनीको दुईवटा सेट थियो, एउटा एप्पलको एउटा स्यामसङको, कम्पनी फरक हो, सेट दुईवटा हो, राखिदिनु पऱ्यो, त्यो राख्नु भन्ने, अनि त्यो ब्राकेटमा पऱ्यो, त्यति त हो नि। त्यसमा के लुकाउनु चाहिँ सेट एउटै छ भन्नु चाहिँ गल्ती हुन्थ्यो होला।
तपाईँले त्यो नहेर्नु चाहिँ गल्ती भयो नि, किन आफूले त हेर्नु पर्थ्यो नि त एकचोटि पेस गर्नुभन्दा पहिला।
अब यस्तो साधारण माइनर कुरा जसकोमा चाहिँ कुनै जति मथे पनि घिउ आउँदैन, घिउ त्यही दुईवटा सेट हो
जस्तो माइनर होइन नि त, सम्पत्ति विवरण भनेको पछि त त्यसैको आधारमा समात्न सकिन्छ धेरै कुराहरू, त्यो त सेन्सिटिभ कुरा थियो नि त, तपाईँले के हेर्नु किन भएन?
होइन। सेन्सिटिभ के भयो र भने त्यहाँ चाहिँ आइफोन र
होइन त्यो गल्ती, त्यो सानो गल्ती भयो, त ठुलो गल्ती पनि त हुनसक्थ्यो भन्ने कुरा कि मेरो।
ए ठुलो गल्ती त केही पनि हुँदैन थियो, जस्तो
जस्तो तपाईँको त्यो माइती पक्षबाट सुनायो भनेर त्यहाँ लेखिएको थियो, त्यसलाई लिएर पनि पछि दाइजोले
त्यसमा पनि भाषिक त्रुटि देखिन्छ।
जस्तै
विवाह र आफैले के अरे विवाह र पटक पटक गरी विवाह र आफैले किनेको भन्ने खालको कुरा छ कि त्यसमा, त्यो हेरे हुन्छ।
होइन माइतीबाट प्राप्त भन्ने छ होइन,
त्यो पनि अहिले त्यहाँ खुलस्तै भनेको छु मैले, 6-7 तोला उताबाट दियो होला, बाँकी 8-10 तोला मेरो आफ्नै हो भनेको छु नि त।
जे भए पनि उताबाट दिएको कुरामा त जस्तो कम्युनिस्टहरू किन लियो त भन्ने कुरा त आयो नि त।
अनि मैले भने कम्युनिस्टले बिहा चाहिँ किन गर्न नहुने त? अनि कल्चरको कुरा हुन्छ नि त, मन्दिरमा गएर किन ढोक्छस् भनेर नि सोधेँ नि त्यहाँ सोध्नेले, दियो किन बाल्ने भनेर सोधेपछि त इरिटेसन हुन्छ नि होइन। मैले गल्ती गरे भए के हुन्थ्यो भने 17 तोला सुन छैन, 7 तोला पनि छैन, सुन खालि इन्टु राखिदिए भए त्यो चाहिँ मेरो ठुलो अपराध हुन्थ्यो, सम्पत्ति लुकाउन खोजे जस्तो हुन्थ्यो हो। जब मैले देखाएँ त के अपराध गरेँ, एकातिर हामी खुलस्तताको माग गर्छौँ।
तपाईँ त दाइजो विरोधी होला नि त होइन?
हजुर, मेरो दुईपल्ट बिहा भयो, हेर्नुहोस् म क्लियर भनिदिन्छु, दुईपल्ट बिहा भयो।
दाइजो विरोधी होला नि दुईपल्ट भन्नाले
जब दुईपल्ट बिहा भयो भनेपछि मेरो आफ्नो राजी खुसीले मैले एकपल्ट बिहा गरेँ।
दुईपल्ट चाहिँ किन भन्नाले जनवादी बिहे
त्यतिखेर मैले जनवादी पनि म भन्दिनँ, हाम्रो चाहिँ प्रेम विवाह, तर पार्टीकै साथीहरू थिए, भाग्या पनि होइन।
भागेर
जब पार्टीका साथी थिए भने कोसित भाग्ने, 50 जना जति त साथीहरू थिए, घर परिवार थिएन, घर परिवार थिएन, यहीँ गुजेश्वरीमा गरेको,
कहाँ कहाँ गर्नु के घर परिवारले किन लानु?
सहमति नदिएपछि इन्टरकास्ट भएको हुनाले।
ए ए ए
अनि पछि जब चाहिँ मेरो जेठो छोरो जन्मियो, अनि उनको चाहिँ माइती पक्षले धुमधामसित बिहा गर्ने भने हो, अनि भित्र्याउने भन्ने हुन्छ नि त नेवारहरूको।
छोरो जन्मेपछि भन्नाले छोरो जन्मिँदासम्म चाहिँ दुवै पक्षले स्वीकारेको थिएन
थियो होइन, मेरोमा थियो, माइती पक्षमा थिएन।
तपाईँको? ए माइती पक्षमा उहाँको कास्ट कुन म्याडम?
त्यसपछि चाहिँ मानन्धर नेवार।
ए तपाईँकोमा चाहिँ बरु अब्जेक्सन हुनुपर्ने होइन?
अनि त्यसपछि चाहिँ के भयो भने धुमधामसित बिहा गर्ने भन्ने चाहिँ मैले गुजेश्वरी मन्दिरमा बिहा गरेको थिएँ।
ए
माइती पक्षले मलाई लाग्छ 45-46 है।
त्यो कति खर्च लागेको थियो सुरुमा बिहे गर्दा? हजुर।
अनि त्यसपछि माइती पक्षले त थुप्रो मान्छे बोलाएर
अनि त्यो छोरा जन्मिँदासम्ममा माइती पक्षमा तपाईँलाई ज्वाइँको रूपमा स्वीकारेको थिएन?
थिएन, त्यही घरमा बिहा गराइदिने भनेकै ज्वाइँ स्वीकार्ने हो,
अच्छा।
यो हाम्रो कल्चरल विशेषता हो। छोरा भयो त बेग्लै कुरा हो, नभएर पनि भित्र्याउने भन्ने हुन्छ, नभित्र्याउँदासम्म स्वीकार्य मानिँदैन, त्यही भएको
अनि फेरि बिहे गरियो कति वर्षपछि?
गरियो त। जेठो छोरा भएपछि भन्छ कति वर्ष त मैले हिसाब गरिनँ, जेठो छोरो 1-2 वर्ष, 2 वर्षको थियो होला।
पहिलो विवाह गरेको 3 वर्ष जतिपछि दोस्रो विवाह फेरि गर्नुभयो।
त्यस्तै 3-4 वर्षपछि।
त्यसमा चाहिँ बाजा बजाएर?
बाजा बजाएर पाहुना 500-600 बोलाएर उनका माइती पक्षका सारा चाहिँ जम्मै भएर गरे।
ए।
खालि जन्ती आइएन, म मात्रै गएँ।
त्यसमा पनि जन्ती जानुभएन? किन?
अनि मैले जन्ती त्यसमा जानु पर्दो रहेछ, त्यसमा चाहिँ भोज खुवाउने हुन्छ नि त।
तपाईँ एक्लै लिने एक्लै जानुभयो त?
अनि त्यसमा त यस्तो नि त, भोज दिने हो क्या, त्यो छुट्टै विवाह भन्ने कुरा होइन कि।
विवाहको प्रक्रिया भएन परम्परागत?
त्यसमा आफ्नो प्रक्रिया हुन्छ। त्यहाँ चाहिँ बेहुला बेहुलीले पाहुनाहरूलाई भोजमा सर्भ गर्नुपर्छ क्या। जस्तो चाहिँ अन्तिममा राखेर वासा भनौँ न,
सिन्दुरपोते चाहिँ भयो कि भएन?
त्यो भएन, कल्चरै फरक छ त्यतिखेर।
ए
अनि त्यसपछि चाहिँ त्यो बाँड्दै हिँड्नुपर्छ के खानेकुराहरू, लर्को लगाएर लाइन बसेर, त्यही हो नि, त्यही गरे हो।
ए। त्यसलाई विवाह नै भन्नु चाहिँ विवाह नै भनियो।
भित्रै आएको, स्वीकार गरेको, नस्वीकार्दासम्म बिहा मान्यता दिएन नि त। कोर्टमा गरियो कि कोर्टभन्दा पनि के अरे त्यो हाम्रो दर्ता गरियो पञ्जिकामा, तर चाहिँ परिवार कल्चरल मान्यता थिएन।
दर्ता गरेपछि दुईजना त घरमै बस्नुभयो, बस्नु त समस्या भएन होइन? घरमा बस्नु त समस्या भएन आफ्नो घरमा त?
भएन, किन हुनु, खालि नस्वीकार्य मात्रै हो।
खालि माइतीमा मात्रै नस्वीकारे, तपाईँको आफ्नोपट्टि चाहिँ समस्या भएन।
भएन।
ए। अनि त्यो दाइजो भनेको चाहिँ दोस्रो बिहेमा आएको?
उहाँहरूको आफ्नो दिने कुरा हुन्छ नि, छोरीलाई दिने कुरा हुन्छ।
छोरीलाई दिनु
अनि त्यो दिने कुरामा चाहिँ अब दाइजोमा के भन्ने, गाग्री पनि दिन्छन्, के के दिन्छन्, आफ्नो कल्चर अनुसार दिन्छन् नि, त्यही हो।
थाहा पनि हुँदैन। ए।
एउटा मात्रै छोरी हो, त्यस हिसाबले पनि अलिअलि गरे उनीहरूले, त्यही कुरा हो। त्यो लुकाइदिया भए चाहिँ मेरो दोष हुन्थ्यो भन्ने कुरा हो, मेरो लुकाउनु चाहिँ हुँदैन भन्ने कुरा हो। हामीले पारदर्शिताको माग गरेपछि जे छ त्यो त देखाउनु पऱ्यो नि।
अनि त्यो दाइजोकै विषयमा प्रश्न सोद्धाखेरि तपाईँले त्यो एउटा एनटिभीको प्रोग्रामै बन्द गराइदिनु भयो भन्ने नि विवाद आयो होइन? तपाईँ अलिक अनुदारै जस्तो रूपमा प्रस्तुत हुनुभएको नि त्यो बेलामा त।
एउटा कुरा भनौँ है, म आज तपाईँसित खुलेरै भनिदिन्छु,
एकदम।
मलाई त्यो मतलबको कुरा थिएन।
ए।
साँचो कुरा बोल्नुपर्छ, त्यही भएर म भन्छु, बेमानीको सीमा नाङ्नु हुँदैन क्या मान्छेको। मैले अझ मुद्दा हालिनँ, मुद्दा हाले भए समातेर ठिङ्गुर्याउनु पर्थ्यो।
कसलाई?
जसले त्यो आरोप लगाए मलाई, त्यसलाई, उसलाई, उनलाई, कसलाई जसले आरोप लगाए।
पत्रकारलाई? अनि तपाईँले त्यसरी के भनेर हाल्ने?
किनभने तपाईँ यत्रो कुरा भयो नि, तपाईँ र मेरो नि खरो जङ्गी होला, कुनै एकदम नराम्रो पार्ट मात्रै तपाईँले तानेर अनि कमेन्ट समेत लेखेर चाहिँ एउटा पार्ट मात्रै तानेर गर्नु हो भने बेमानी भएन, म माथि नियत भएन।
कोही हालेको थियो
3 मिनटको एउटा क्लिप त्यही विवादास्पद भनिएर बनाइएको क्लिप हालेर त्यसमा पनि कमेन्ट लेखेर, आफैले कमेन्ट लेखेर, नकारात्मक कमेन्ट लेखेर गरेको।
आफैले? त्यो चाहिँ प्रोग्राम प्रसारण हुनुभन्दा अगाडि कि पछाडि?
प्रोग्राम प्रसारित भएपछि होला त्यो होला, एउटा होइन,
प्रोमो देखाएको चाहिँ होइन, खालि भाइरल
त्यो नेपाल टेलिकमको सम्पत्ति चोरी हो त्यो।
बनाउनलाई
आफ्नोमा तान्न पाइन्छ त, त्यसमा त राइट हुन्छ नि त, आफ्नोमा त्यो तान्न पाइन्छ त होइन, आफ्नो उसमा, आफ्नो चाहिँ उसमा तानेको नि, अब भनौँ न युट्युबमा, फेसबुकमा केमा हो, त्यो त नेपाल टेलिकम टेलिभिजनको कार्यक्रम हो नि, उसले पेमेन्ट गरेको छ, उसको तलब उनी खान्छन्, त्यो उसको सम्पत्ति हो नि,
आफ्नो फेसबुकमा कि केमा? युट्युब सरकारकै भनौँ न, सरकार अन्तर्गत
जे होस् न त्यो हो। तर मैले भन्न खोजेको कुरा के हो भने त्यसको यथार्थ मैले विवरण भन्नुपर्छ। त्यो के हो भने मलाई मतलब हुँदैन यस्तो कुराको, कोसित कहाँ एकैचोटि झडप पर्छ, कोसित एकैचोटि अँगालो मारिन्छ, खास म त्यो हिसाब किताब राखेर हिँड्दिनँ, मलाई मतलब पनि थिएन। सोध्नेले सोधे, आफूलाई लागेको कुरा भन्यो। तर क्लाइमेक्समा तिनवटा कुरा, तपाईँ बोको काटेर किन कम्युनिस्टहरूले चाहिँ शपथ के अरे के घर छिर्नुभयो कि ए क्वार्टर छिर्नुभयो यस्तो, मैले भने कसलाई को छिरो, म त छिर्या छैन भने, किन छिर्या छैनन्, छिर्या छन्, मानौ मै छिर्या जस्तो, म त्यहीँ छु त, मैले होइन भनिसकेपछि पत्याउनु पऱ्यो नि, मान्नु पऱ्यो नि, कि चाहिँ प्रमाण दिनु पऱ्यो होइन भन्नासाथ किन छिर्या छैन, अनि को छिरो त, प्रधानमन्त्री छिर्नु भएन, म छिर्या छैन, को छिरो भन्दा 6 नम्बरको मुख्यमन्त्री छिर्नुभयो।
ए।
6 नम्बरको मुख्यमन्त्रीको जवाफ म दिन सक्दिनँ नि, कसरी छिर्नुभयो, हो कि होइन? फेरि
तपाईँहरूको पार्टीको भएर सोधे होला।
एउटा मान्छेलाई जे सोध्न बोलाएको त्यही सोध्नु पऱ्यो नि। 3 करोड नेपालीको प्रत्येकको बारेमा फलानुको नाम, डाँडा घरको साइलाको नाम किन त्यसो गर्यो भने, त्यसो नाम किन साइलो रह्यो भनेर सोधेपछि मैले के भन्ने? कुन गाउँको, तनहुँको दुलेगौँडाको माहला घरे साइलाको नाम के रह्यो भने कुन माहलो घर कुन तल्लो घर मलाई के थाहा, थाहा हुँदैन नि त्यो। त्यो तरिकाले सोध्ने एउटा। अर्को, अनि दियो बाल्नुहुन्छ भनेर न्यु खोजेको छ, दियो किन बाल्नुहुन्छ? अनि के लाताले हानौँ त मैले भने हो, हाम्रो कल्चर होइन दियो बाल्ने। हरेक के अरे त्यो पुण्य कार्य हुँदा गणेश पूजा गर्ने, दियो बाल्ने।
उसले केमा दियो बाली भनेर सोधे?
मन्दिर जानुहुन्छ, जान्छु, ढोग्नुहुन्छ, ढोग्छु त भन्नाले नमस्कार गर्छु। कम्युनिस्ट भएर गर्न पाइन्छ, अनि कम्युनिस्टले के गर्न पाइन्छ पाइँदैन भनेर पत्रकारले फैसला गरेर आचार संहिता जारी गरिदिनु त होइन होला नि त। त्यसो भएपछि अब झोकझोक चल्यो, मैले आफ्नै तरिकाले जवाफ दिएँ, तर त्यो सिद्धियो, मलाई खास मतलब थिएन। पछि त्यो फन्डा कहिले निकालेको, फन्डा चाहिँ कहिले निकालेको भने त्यसको कति त्यही इन्टरभ्यू सन्तोष पन्तको संजोग पर्न गए जस्तो भएछ। त्यो इन्टरभ्यू निस्केको 2 हप्ता जस्तो पछि कि 3 हप्ता जस्तो पछि, करिब करिब 3 हप्ता जस्तो पछि, होइन 3-4 हप्ता जस्तो पछि के भएछ भने वर्ल्ड कप हुने भयो फुटबलको।
तुरुन्तै होइन त्यो?
अनि नेपाल टेलिभिजनको दायित्व के हुन्छ? आफ्ना दर्शकलाई, नेपाली जनतालाई त्यो महाकुम्भ मेला चाहिँ को प्रदर्शन गराइदिनु, देखाइदिनु, प्रसारण गरिदिनु, त्यो काम त हो नि। अनि मैले के भने यहाँ बोलाएर टेलिकमको अध्यक्ष, के अरे टेलिकम भन्न आयो, नेपाल टेलिभिजनको अध्यक्ष महाप्रबन्धकलाई बोलाएर त्यो फुटबलको कार्यक्रम देखाउने तयारी के गर्नुभएको छ, फेरि नारा लाग्ला, जुलुस लाग्ला, बत्ती जाला, तपाईँहरूको सबै आफ्नो कारणले बत्ती जाला, उहाँ मेसीले गोल हाल्न आँट्या जस्तो हुन्छ, रङ्गी चङ्गी लाएर हुन्छ, उता रोनाल्डोले के गर्न आँट्या हुन्छ, क्रिस्टियानो रोनाल्डोले, अब हुन्छ नि यस्तो कुरा। यहाँ त जर्सी लगाएर को ब्राजिल, को अर्जेन्टिना, को जर्मन, को स्पेनिस जम्मै भनेर चाहिँ यहाँ सहर चाहिँ रङ्गिसकेका हुन्छ। अनि तपाईँहरूको तयारी चाहिँ रङ्ग बिरङ्ग के छ नि भनेर सोधेँ मैले। अनि तयारी अब गर्नुपर्छ भन्नुभयो, ढिला भयो गर्नुहोस्, अनि प्रसारणको अधिकार लिनु पर्ला।
कसलाई कसलाई सोध्नु?
त्यो सोधे त मैले महेन्द्र विष्टजी र के अरे हाम्रो सचिन रोक्कालाई सोधेको, अध्यक्ष र महाप्रबन्धकलाई, अरूलाई मैले कसलाई सोध्ने र? भनेपछि हामी अलिकति ढिला भयो, तयारी गर्छौँ। प्रसारण कसरी हुन्छ, कोसित लिनुभएको छ, कति पैसा तिर्नुपर्छ, अनि विज्ञापन पनि खोज्नुहोस्, घाटामा पनि भर्सक नहोस्, जनतालाई देखाउनुपर्छ भन्यो। ठिक छ, हामी तयारी गर्छौँ भन्नुभयो। अब यसपल्टको कार्यक्रम त्यो ठ्याक्क त्यही समयमा परेछ क्या, त्यही समयमा
त्यो प्रसारण भइसकेको थिएन।
त्यो उनको जाने कुरा सिद्धियो, त्यो अन्तर्वार्ता गयो। त्यसभन्दा पछि वर्ल्ड कप त 1 महिना चल्नु पर्यो, चल्यो नि करिब।
ए अर्को कार्यक्रम चाहिँ
तपाईँले यो बुझ्नु पर्यो कि 1 महिना चल्ने भयो नि वर्ल्ड कप। वर्ल्ड कपको निम्ति त कुनै स्पेस त निकाल्नु पर्यो नि त्यहाँ। अनि स्पेस निकाल्दा कुन समय निकालिन्छ? लाइभ समयमा।
त्यो त जहिले लाइभ देखिन्छ त्यो बेलामा।
लाइभ हुन्छ नि त, लाइभ हुँदैन त वर्ल्ड कप जस्तो कुरा। अनि लाइभै टाइममा उसको लाइभ र उसको लाइभ एकैचोटि जुध्या रहेछ क्या, त्यो मलाई थाहा थिएन।
ए ए
त्यो हेरे हुन्छ अहिले पनि रेकर्ड क्या, मान्छेलाई बदनाम गर्नु पऱ्यो भने जथाभावी र्याइ र्याइ यिनले कराएका भरमा मात्रै हुन्छ। जे जे झ्याम्टा बजाए त्यही सुरमा अरू नाच्दै हिँड्नुपर्छ भन्ने छैन। जता मादल जसरी बजाए त्यही सुरमा कहाँ हुन्छ, त्यो भएको कुरा गर्नु पऱ्यो। अनि त्यो भइसकेपछि अब पर्न गएछ त्यस्तो, त्यो टाइम र त्यो टाइम एउटै, पुनः प्रसारण हुने टाइम र फेरि फुटबलको अर्को सेकेन्ड गेमको लाइभ टाइम एउटै। अनि कुन कार्यक्रम जान्छ त खेर? त्यही कार्यक्रम खेर गयो। अनि मैले खेर हालिदेऊ भने हो, जब खेर गयो निश्चित रूपमा, अनि उनले फन्डा झिके कि हटायो भनेर।
ए
जब हटायो भनेर जथाभावी फन्डा झिके, नेपाल टेलिकमले पचासौँ हजार रुपियाँ, के टेलिभिजनले पचासौँ हजार रुपियाँ दिएर फन्डा झिकी झिकी न्यु खोजी खोजी किन दोहोऱ्याएर राख्नु पर्छ त कन्ट्र्याक्टमा? उनलाई छोडिदेऊ, कन्ट्र्याक्ट खारेज गरिदेऊ।
ए
त्यो पनि मैले भने हो र खारेज गरिदेऊ भनेर।
होइन।
उनले त त्यो जब फुटबलको कार्यक्रमको टाइम सेटल भयो त्यसमा हुनासाथ फन्डा झिकेर हिँडे नि त।
ए ए
अनि उत्पात झिकेर मलाई हटायो ऐसा तैसा भनेर हिँडे र त्यसपछि मात्रै मैले थाहा पाएँ।
साह्रै भयो हुन्थ्यो होला नि त, अर्को टाइममा साह्रै भयो हुन्थ्यो।
सुन्नुहोस् सुन्नुहोस् म बताउँछु। त्यसपछि मात्रै त्यो कार्यक्रम सेटल भइकन, त्यो कार्यक्रमको त सेटिङ लाइभ त चेन्ज हुँदैन थियो, लाइभ यता पनि चेन्ज हुँदैन थियो होला, कार्यक्रम त हट्नै पर्थ्यो वा पर्दैन थियो, त्यो मेरो विषय भएन। सेटिङ गर्दाखेरि के भयो भने कति मिनट झिक्नु पर्यो, उनको कार्यक्रम पनि 45 मिनट, त्यो कार्यक्रम पनि 45 मिनट, सेकेन्ड लाइभको पनि 45 मिनट, दुईचोटि टेलिभिजनले टाइम म्यानेज गर्नु पर्यो नि 90 मिनट। कहिलेकाहीँ गेम लम्बिन्छ कि लम्बिँदैन? 15 मिनट,
90 मिनटको त गेमै हुन्छ।
90 मिनट गेम हुन्छ, कहिलेकाहीँ टुङ्गेन भने 15 प्लस 15 मिनट जान्छ नि त, त्यतिमा पनि टुङ्गेन भने पेनाल्टी सुटआउटमा जान्छ नि त, त्यो पनि त टाइम म्यानेज गर्नु पर्यो नि। अनि त्यो गरिसकेपछि त कति टाइम म्यानेज गर्नु पर्यो? करिब 4 घन्टा टाइम म्यानेज गर्नु पर्यो नि। उनको त चारवटा कार्यक्रम हो महिनाभरिमा, हप्ताको एउटा हो क्या अरे त्यो कार्यक्रम भनौँ न, तर यता त दैनिक जसो चाहिँ फुटबल त चलिरहेको थियो, त्यो पनि उता मिल्या रहेछ, त्यो मलाई थाहा भएन। एकैचोटि बजारमा ए ल हटायो रे हटायो रे, यो प्रश्न सोधे बापत हटायो रे। प्रश्न त मैले उनले भन्दा धेरै मान्छेको सोधेर आएको छु, खोइ मलाई कसैले हटाएन, मैले किन हटाउने, आवश्यकै थिएन। संसारभरिका अयोग्य बायस र कम्युनिस्ट पार्टीमाथि हमला गरेर त्यो जुन जुन हिसाबले उनी प्रस्तुत भएर आए नि एउटा कुनै पार्टीको कार्यकर्ता जस्तो बनेर, त्यसपछि टेलिभिजनले उनलाई सायद उनी फर्किन नि लाज भयो होला मलाई लाग्छ त्यो फुटबल सिद्धिएपछि। मैले एक शब्द बोलेको छैन, नचाहिएका कुरा अर्काको इमेज बिगार्न भत्काउन चाहिँ सक्रिय भएको योजनाबद्ध कुनै षड्यन्त्र। फेरि मैले त्यो अन्तर्वार्तामै भनेको छु, जे जे प्रश्न मलाई सेटिङ गरेर सोधिएको थियो त्यो प्रश्न मैले बिहानै कतै पढिसकेको छु भन्ने, किनभने कसैले सेट गरेर दिएको थियो। म पनि सञ्चार मन्त्री हो, म पनि पत्रकारिता गरेर आएको मान्छे हुँ।
बिहानै कहाँ पढ्नु भएको थियो?
कसैले कसैको कसैकोमा सेयरिङ भएको थियो नि, यो यो सोधिनेछ भनेर
पढिसक्नु भएको थियो?
पढिसके होइन, बाहिर त्यो हुन्छ नि एउटा, त्यो सबै कुरा किन बताउनु, तपाईँ सबै स्रोत बताउनुहुन्छ? बताइँदैन नि। सम्पत्ति बताइदिने, सम्पत्तिको स्रोत पनि बताइदिने खुलापनको निम्ति, तर केही चाहिँ सूचनाको स्रोत सबै कुरा पत्रकार के अरे त्यो जम्मै बताउनुपर्छ भन्ने छैन। खास मेरो यसमा मतलबको कुरा भएन, यो म जोडिया विषय पनि होइन, मलाई थाहा पनि थिएन। पछि अचानक हल्ला बेपत्ता अनि चाहिँ के अरे सामाजिक सञ्जालतिर अधिनायकवाद, पछि मनोहरी थापा कि कसले वक्तव्य निकालेपछि मैले मनोहरीलाई त्यसपछि सोधेँ, ए के भएको टेलिभिजनमा भनेर।
अधिनायकवाद।
ल सोधे हुन्छ नि त, ती साथी नि त जिउँदैछन्, मनोहरी थापा पनि त त्यहीँ टेलिभिजनमै जिउँदैछन्, कहीँ के अरे ऊ त छोडेर हिँडिसकेका त स्थिति छैन। जिउँदा मान्छेहरू इतिहासका साक्षी पात्रहरू यहीँ छन्, अनि फन्डा झिकिया छ। अनि मन्त्री एउटा हुँदा चाहिँ जे भन्छ, जति ब्लेमिङ गर्छ, जति आरोप लगाउँछ, सहेर मात्रै बस्नुपर्ने डेमोक्रेसी। अनि हाम्रो चाहिँ डेमोक्रेसी खोइ नि अनि भनिन्छ, कुरा भएको त्यति हो त्यसमा। त्यसैले यो केही न केहीको कुरालाई, मलाई थाहा नै नभएको विषयलाई, मेरो रुचि पनि नभएको विषयलाई, मेरो प्लानिङमा भित्र पनि नपरेको विषयलाई यस्ता भइराख्छन् भन्ने हुन्छ। मेरो सोसाइटीमा असल पनि हुन्छन्, खराब पनि हुन्छन्, भइराख्छन्।
फिर्ता गराइदिए हुन्थ्यो नि।
कसैले प्रतिष्ठाको विषय बनाएर बाहिर हिँड्छ र अनि आफै लाजाले आउँदैन भने, अनि त्यति महान प्रस्तोता थियो भने अरू यत्रा 162वटा टेलिभिजन च्यानल के हेरेर बस्या त? त्यो नेपाली टेलिभिजन मात्रै छ, करारको कार्यक्रम हो,
ए
कुनै स्थायी पनि होइन। अनि हटायो भनेको छ। यो मेरो पाला मात्रै होइन, मिनेन्द्र रिजालको पाला पनि त्यसै भएको थियो अरे, सोध्नु होला।
उसैले
ऊ खोइ कसलाई हो, मैले यति भनेपछि बुझ्नुभयो होला। हटाएको चाहिँ बरु त्यतिखेर होले, मैले त हटाएको नि थाहा छैन। यस्तो खालको कुरा हो त्यो। ठिक छ, यति सानो विषयमा यत्रो धेरै सोधखोजमा हल्लामा फेरि फर्की फर्की जानु परेन, यो खास केही पनि होइन। सक्षम मान्छेले जहाँ पनि काम पाउँछ, काम पाउनु पर्ने हो। यहाँ पनि कसैले, मैले त चिठी लेखेर हटाएको नि होइन, मैले भनिसकेँ मनोहरी थापाले बवाल भइसकेछ। म धेरै त्यो फेसबुक सेसबुक हेर्ने, ट्विटर हेर्ने, ती यसो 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 गर्ने खाले पनि परिनँ, मैले मतलब पनि थिएन। ए बेपत्तै भयो भनेर फोन गरिसकेपछि के भयो भनेर मैले फोन गरेर सोधेको, अनि यस्तो यस्तो भयो नि, अनि मैले हटाइदिइसकेँ अरे, हटाइदिइसके भए त उनको कुरा हो, वक्तव्य पनि दिएको छ। अनि कहाँनिर मन्त्री जोडियो? त्यसैले राजनीतिकरण गर्नुहुन्न कि आफ्नो अयोग्यता छोप्न।
तपाईँलाई कतिको यो सामाजिक सञ्जालमा आउने यस्ता कमेन्टहरू गाली गलौज हुन्छ, कतिको इरिटेट गर्छ यस्ता कुराहरू?
मलाई केही मतलब लाग्दैन।
पढ्न चाहिँ पढ्नुहुन्छ,
हेर्छु, पढ्छु।
मतलब नलाग्ने त हुँदैन होला, जस्तो त्यो असर त गर्छ नि त।
असर गर्ने भन्नाले कस्तो भने त्यति टाइम पनि हुन्न एउटा कुरा चाहिँ हेर्न, त्यो के के लेखा हुन्छ, फेरि आधा पढेर टिप्पणी लेखा त देख्छु म। महान लेखकहरूको पनि आधा पढे हुन्छ, टिप्पणी ठोकिसकेको हुन्छ। त्यो व्यक्ति व्यक्ति 3 करोडको कसले हेरेर सक्छ त्यो कति?
यो मन्त्री भन्ने पदै अब्जसिया रहेछ यो भन्ने खालको त्यस्तो फिलिङ्स आउँछ यहाँ।
होइन, मन्त्री भन्ने पद अब्जसिया होइन, हाम्रो हेर्ने आँखा बुझ्ने कुरा हुन्छ क्या मान्छे कसरी।
कोही पनि अब मन्त्री पदमा बसेपछि कोही पनि चोखो निस्किन नसक्ने प्रायः अब तपाईँको त्यो के रहेछ
त्यो प्रश्न अरूलाई सोध्नु होला।
यो पदमा के रहेछ
चोखो भन्ने भित्र मैले अघि नै परिभाषित गरेको छु, भ्रष्टाचार गरो कि गरेन, सही काम गरो कि गरेन, चोखो भन्नाले त्यहाँनिर बुझिन्छ।
चोखो भन्नाले भ्रष्टाचार।
अब कसैले आरोप लाउन साथ चाहिँ बिटुलो हुँदैन, त्यो कुरा चाहिँ हुनुपर्छ। आरोप
नेपालमा त आरोप लगाएपछि सिद्धो नि त, एउटाले आरोप लगाइन्छ अनि भ्रष्टाचारी भन्दै हिँड्छन्।
भ्रष्टाचार त कस्तो हुन्छ भने यहाँ त उसको काम भएन भने बाहिर गएर भ्रष्टाचारी भन्छ, भित्र चाहिँ खास भ्रष्टाचार गर्नु पर्यो भनेर आउँछ काम लिएर, अनि यहाँ उसको काम भएन भनेपछि भ्रष्टाचार भयो भनेर जान्छ। यो त मैले मन्त्री भएपछि थाहा पाएँ नि मान्छे कस्ता हुँदो रहेछन् भनेर।
ए
यहाँ आएर चाहिँ यति काम गर्छ, यो फाइदा हुन्छ, यसो हुन्छ, त्यसो हुन्छ, हजुर हामीलाई हुन्छ, गजब हुन्छ भन्छ। यो कुरा लिएर यहाँ नपस्नु भनेर पठाएपछि यहाँ आजसम्म मलाई त्यस्तो हिम्मत कसैले गरेन र त्यो गर्न पनि सक्दैन।
पैसाको अफर चाहिँ गर्छ कि गर्दैन?
त्यो त यहाँबाट आशय प्रकट गरिसक्न साथ मैले भन्छु, कृपया अलि पछि फेरि भेटौँला, यो विषयमा अहिले थप कुराकानी नगरौँ होला, त्यसो गर्दा कल्याणकारी हुन्छ, त्यसो गरे कसो होला भनेर भनिदिन्छु मैले।
आशय त
अनि दबाब दिन खोज्यो भने जानुहोस् भनेर बाटो देखाइदिन्छु। कुरा बुझ्ने मान्छेले त बुझिहाल्छ त्यति भनेपछि। त्यस्तो अलिअलि त भइहाल्छ नि, यहाँ हुँदो रहेछ, व्यथिति रहेछ, तर अहिले यहाँ छैन त्यो कुरा।
तपाईँको आफ्नै पार्टीसँग निकट पङ्क्ति पनि तपाईँप्रति अलिकति आलोचना जस्तो
ए त्यो आजदेखि होइन,
अस्ति भर्खरको कुरा शम्भु थापाले चाहिँ तपाईँको हुलियामाथि पनि टिप्पणी गरिदिनु भयो एउटा कार्यक्रममा।
म कसैको नाम लिन चाहन्न, कसको हुलिया कसलाई मनपर्छ कसको मन पर्दैन 3 करोड जनतामा। मलाई त्यसो भन्नेहरूको हुलिया पनि भने नेकपा निकट विकट भित्रिया बाहिरिया आँगन डुलुवा, अब के अरे आँगन कुरुवा जे पनि भनेका छन् नि भन्न त, त्यो भनेर केही अर्थ छैन।
अनि उहाँ त नेकपा निकटै होला नि होइन, के हो?
मेरो कुरा के छ भने मान्छेलाई कसलाई के लाग्छ भन्ने कुरासित म प्रभावित हुन्न। नेकपा होस् कि विकपा होस् कि काङ्ग्रेस होस् कि राप्रपा होस् कि जोसुकै होस्, त्यसबाट मलाई केही पनि मतलब छैन। त्यो बाहिर के अरे कसैलाई हुलिया मन परेन भनेर आलोचना गर्ने कुरा उनको स्वतन्त्रता होला हो, मैले त त्यसो भनेको छैन। महान विद्वानहरूबारे प्रश्न उठाउन सकिँदैन,
उहाँसँग तपाईँको कुनै व्यक्तिगत रिस त थिएन नि,
खै रिसिबी पनि छैन, अब व्यक्तिगत रूपमा राम्रो चिनजान पनि छ।
किन त्यस्तो टिप्पणी गर्नु होला त?
किन गर्नुभयो, कोद्वारा प्रभावित हुनुभयो, त्यो खालको कुरा नगरौँ, मलाई थाहा छैन त्यो, होइन। अब मेरो प्रश्न यति हो, मेरो हुलिया त खुल्ला छ नि, हाजिर छ नि त, त्यो मेरो हुलिया थाहा नभएर उठाएको प्रश्न होइन होला, मेरो हैसियत थाहा नभएर उठाएको प्रश्न पनि होइन होला। हैसियत भन्नाले मेरो सोसियो इकोनोमिक हैसियत, विद्वताको हैसियत त म विद्वानहरूसित गर्नै मिल्दैन मैले, त्यो कुरा अलि जटिल हुन्छ। त्यसो भएपछि म उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा होइन। अब पार्टीमा पनि त्यस्तो भइहाल्छ, पार्टीमा पनि सबै कहाँ हुन्छन् र समर्थक। म समर्थकहरूको खोजीमा, को को खोजीमा, को को विरोधीहरूको हावामा तरबार चलाएर शत्रु खोज्दै, शत्रु कोही पाइएन भने तरबार खोज्दै हावामा यही हो भनेर नचाहेर हिँड्दा हिँड्दिनँ।
अनि त्यस्ता त्यस्ता टिप्पणीहरू सुन्दाखेरि आफूलाई पनि त अलिकति त रिस उठ्ने झोड जस्तो। तपाईँले अस्ति रामहरी खतिवडाले चौकीदार, केपी ओलीको चौकीदार, त्यस्ता शब्दहरूले तपाईँलाई आक्रोशित तुल्याएको
जुन कुराले त्यसो गरिराख्छ त्यसपछि मैले पनि खोइ मलाई कसले भन्नुभयो थाहा छैन, त्यो नाम मलाई थाहा छैन, कसो कुरा मलाई त्यो थाहा छैन, कसले भन्नुभयो, कसले चौकीदार भन्नुभयो, कसले हुलिया मेलेर भन्नु भएन, म कसैको नाम लिन चाहन्न।
रामहरी खतिवडाले।
मलाई त्यो सरोकार पनि भएन। मैले यति मात्रै भने हुँ, हुलिया हाजिर छ, त्यो श्रमजीवी वर्गको रक्षा, राष्ट्रको स्वाधीनता, हित, भ्रष्टाचार विरोधी सङ्कल्प होइन, गरेर देखाइन्छ। भोलि पनि नापजाँच गरे भयो, मुद्दा पर्छ पर्दैन, मुद्दामा प्रमाणित हुन्छ हुँदैन, त्यो पनि हेरे भयो नि त। यो त चुनौती हो मेरो खुल्ला, त्यस हिसाबले हेरे हुन्छ। र मैले त्यस्ता कुराहरूबाट साह्रै अनावश्यक ढङ्गले आए भने मैले जवाफ फर्काउने गरेको छु, त्यसको जवाफ त्यही हो, हुलिया हाजिर छ।
के जवाफ दिनु? रामहरी खतिवडाले के जवाब दिनुहुन्छ?
अनि म व्यक्तिको बारेमा केही पनि भन्दिनँ, मैले यति मात्रै भन्छु नि, चोरी गर्नु, डकैती गर्नु, बलात्कार गर्नु, अपराध गर्नु, झुटो बोल्नु भन्दा चाहिँ चौकीदार हुनु, श्रमप्रति सम्मान गर्नु, न्यायमा विश्वास गर्नु, खुला खुलस्त हुनु, कथित ऊ चाहिँ के अरे आडम्बर नदेखाउनु, जे हो रियालिटी त्यही हो, त्यही गरिदिनु राम्रो हो नि त। त्यही कुरा खोज्या होला नेपाली समाजले पनि।
उहाँ आफै पनि एकचोटि त चोरीमै मुछिनु भएको अरे।
त्यो म व्यक्तिगत रूपमा को केमा मिच्या थियो म जान्दिनँ, मैले सैद्धान्तिक कुरा गरेको हुँ। त्यसै गरी कर छलीवालाहरूको, अरू भ्रष्टाचारको आरोप लागेकाहरूको प्रतिरक्षामा उत्रिनुभन्दा त तिनको निन्दा गर्नु राम्रो होला, वा नगरे पनि परिस्थिति बुझेर पर्खिनु राम्रो होला। त्यो मलाई खास मतलबको कुरा भएन, व्यक्तिमा म जानै चाहन्न। समाजमा दुवै थरी मान्छे छन्, दुइटै प्रवृत्ति छन्, राम्रो पनि छ नराम्रो पनि छ, मान्छे पनि छन्। त्यसैले रूप पक्षमा धेरै बहस गर्नु जरुरी छैन, सार पक्ष हेर्नुपर्छ। सार पक्ष हेरेर गइयो भने हामीलाई राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यो त हुन्छ, हेर्नुहोस्, कसैलाई बस्या मन पर्दैन, कसैलाई हाँस्या मन पर्दैन, कसैलाई गालामा हात लगाएको मन पर्दैन, कसैलाई हात हल्लाएर कुरा गरे मन पर्दैन, जुन म गरिरहेको छु हो। अब के चाहिँ गर्ने त? अब यो सबैलाई मनपर्ने कुरा एउटा मन्त्रीले गर्न सक्दैन कि, एउटा चाहिँ चिज गर्न सक्छ, देशलाई कुनै पनि हिसाबले घाटा नपार्ने, जनतालाई घाटा नपार्ने, त्यस्ता कुरासित नगल्ने, त्यति कुरा चाहिँ मन्त्रीले गर्न सक्छ। त्यही काम चाहिँ गर्ने हो भन्ने मेरो दृढ सङ्कल्प हो। मलाई यसमा प्लस हुन्छु, माइनस हुन्छु, पपुलर हुन्छु, अनपपुलर हुन्छु। तपाईँले अहिले नै भन्नुभयो नि त, तपाईँ यति बाहिर सिनमा त हुनुहुन्थेन, कसरी हुनुभयो मन्त्री भनेर। सिनमा भएको र नभएको त काभ्रेका जनताले देखायो होला नि त कहाँ थियो भनेर। चिट्ठा परेर त आएको होइन होला नि त, चुनावै लडेर जितेर आएको हो नि त, जनताले माया गरेरै आएको हो नि त। मेरो यही शैली, यही स्वभाव काभ्रेली जनतालाई थाहा छैन र म चोखो कति छु र म खराब कति छु भन्ने कुरा त त्यहाँ टेस्ट भयो नि। अनि अरू अरू पनि त चुनाव लडेको थिए नि, अरू अरूका पनि कुरा होलान्। त्यसैले जनताले जे फैसला गर्छन् त्यो त मान्ने कुरा हो नि।
प्रधानमन्त्रीको निजी निवासमा बसिरहनु भएको छ, बसाइ कतिको सहज छ के छ?
सहजै छ, के बेठिक के छ र?
जस्तो तपाईँको अलिक टाढा पनि भयो, आवाज जावत गर्नु सुविधा
आवत जावतलाई त अब कोटेश्वरमा जाम हुन्छ, बाटो ठुलो भए पनि।
त्यो दिनदिनै त्यहाँ जामले त हैरान पर्छ, म पनि त्यही बाटो आउने।
मेरो उहाँ कहाँ नबसेर मेरै घरमा बस्या भए पनि अलि साँघुरो छ, त्यो त्यहीँ जडीबुटीमा हो,
घर जडीबुटीमा
त्यो हो जडीबुटी भनौँ न, जडीबुटी नारेफाँटमा पारिपट्टि यही कोठा जत्रो छ जम्मा घर, करिब करिब यति नै हो।
आफ्नो घरमा के साँघुरो हुने भयो? घर यही कोठाहरू कतिवटा कोठा छ? एउटा टोयलेट
एउटा टोयलेट छ, एउटा किचन छ, एउटा सानो छोरो सुत्ने रुम छ, अर्को एउटा रुम छ, अर्को एउटा मान्छे साथीभाइहरू आउँदा यसो भेटघाट गरिन्छ।
कहिले बनाउनु भएको घर चाहिँ?
60 सालमा, 61 सालमा
काठमाडौँमा त्यो बेला काठमाडौँ बस्नुहुन्थ्यो।
काठमाडौँमै बसेर पत्रकारिता गरेको त हजुर 25 वर्ष,
राजनीति चाहिँ
राजनीति पनि सँगसँगै गरेको।
अनि
राजनीति गर्दा गर्दै पत्रकारितामा आएको, पत्रकारिता गर्दा गर्दै राजनीति गरिरहेको।
60 सालमा घर बनाउनु एक तल्लाको, त्यसपछि किन तल थप्नु भयो कि मान्छे
खै अब थप्न सकिएन,
नसकेरै हो?
त्यति नै छ।
कति लागतमा बनाउनु भएको 60 सालमा?
त्यतिखेर 8.5 लाख 8.75 लाख लाग्यो होला।
60 साल भनेपछि 16 वर्ष अगाडि।
त्यो पनि 8 आना जग्गा थियो, 4 आना त्यहीँको बेचेर अनि बनाएको
ए 8 आना सुरुमा लिनुभएको थियो, 4 आना चाहिँ त्यो पछाडि
हो। अहिले 4 आना पनि छैन, 3 आना 3 पैसा 3 दाम छ।
साँघुरै भयो।
त्यसभित्र त्यही भएर भने मैले 8.5, 8 बाई 8.5 को कोठा छ त, अनि कसरी पुग्छ त त्यहाँ, अनि गाह्रो भयो।
गाडी पार्किङ छ कि छैन?
पार्किङ छैन।
पार्किङ पनि छैन। ए त्यहाँ त बस्नै मिलेन
नमिल्ने त होइन, फर्केर गएर त्यहीँ बस्छु।
होइन मन्त्री हुँदा
त्यसलाई रिनोभेट अलिकति गर्नुपर्छ, एक तला र आधा थप्नुपर्छ।
अहिले चाहिँ त्यो घर भाडामा चाहिँ के
छैन, छोरो बस्छ। हो,
मन्त्री भएपछिको लाइफ चाहिँ कस्तो हुँदो रहेछ, कस्तो चेन्ज आउँदो रहेछ?
खोइ मैले त केही पनि महसुस गरेको छैन।
दैनिकीदेखि लिएर महसुस त भइहाल्छ।
चेन्ज हुन्छ भने भने बेला सुत्न पनि पाइँदैन।
बिहान कति बजी उठ्नुहुन्छ, के छ तपाईँको दैनिक,
म प्राय त्यो भन्न सक्दिनँ, कहिले म 7 बजीसम्म सुत्छु, बेसरी थकाइ लगाएर उठ्नै नसक्ने भयो भने आँखै खुल्दैन त के गर्ने, सुतिन्छ। बेलुका चाहिँ करिब 12 12:30 नै हुन्छ।
के गर्नुहुन्छ त्यति बेलासम्म? भेटघाटै हुन्छ कि अथवा व्यवसाय
मलाई 10 10:30 बजीसम्म त भेटघाटै हुन्छ हो।
है? खाने कतिखेर?
खाने अब त्यही त्यसपछि खाने।
भेटघाट सबै सिद्ध्याएर, भेटघाटहरू सिद्ध्याएर?
हजुर, अँ
भेटघाट त सबैको घरमै गर्नुहुन्छ, सिंहदरबारमा बढी हुन्छ होला नि त मतलब अफिसमा।
घरमा पनि हुन्छ, यहाँ पनि हुन्छ।
बिहान कति बजीदेखि आउँछन् मान्छे?
बिहान त्यस्तै 7 7:30 8।
पहिला पहिला चाहिँ एकदम राम्रो गर्थ्यो, चुनाव मन्त्री भएपछि चाहिँ अलिक मन पटाउन थाल्यो, त्यस्ता खालका आउँछन् गुनासोहरू आउँछ।
मैले सुनेको छैन त्यो।
सहज पहुँच छ तपाईँकोमा जनताको।
म आफै जान्छु हप्तै पछि, एकै दिन म 10वटा 12वटा कार्यक्रम गरेर आउँछु, उहीँ जान्छु म।
बिहान कति बजी घरबाट निस्किनुहुन्छ?
उहाँ जिल्ला जाँदा
होइन यहाँ काठमाडौँ
यहाँ आउँदाखेरि त प्राय अब समयअनुसार हुन्छ। आज बिहानको कुरा गर्नुहुन्छ भने 7 बजे निस्किएँ, तर म जहिले पनि निस्किने दिन 11 बजेभन्दा ढिला प्राय हुँदैन।
जस्तो 9 देखि 10 बिचमा अचानक जाम हुन्छ त्यहाँ, त्यो बिचमा थुनिनु पर्दा कस्तो हुन्छ? मन्त्री भएर थुनिनु पऱ्यो भन्ने हुन्छ,
केही न केही चुप लाएर बस्ने। त्यतिखेर हेर्ने नि त्यो सामाजिक सञ्जाल, फेसबुक, अनलाइनहरू, मोबाइल पल्टाएर ज्ञान प्राप्त गर्ने।
दिक्क लाग्दैन मन्त्री भएर नि यस्तोमा जाममा बस्नु पर्दाखेरि?
अब त्यो नियति हो हाम्रो। अब त्यसलाई हामीले काटेर उतापट्टि के भन्छ अन्डरपास बनाएर माथि र तल गर्न सक्दा हुन्छ भन्ने छ। अब बाटो साँघुरो भएर होइन, अब कस्तो छ भने चाप पनि हो, अर्को नि छ।
बाटो त भराइ चाप धेरै भयो,
यसरी यतिवटा छ भने यतिवटैमा आएपछि कहाँबाट जानु त? अनि यो चल्नु पऱ्यो, यो चल्नु पऱ्यो, यो दुइटा जानु पऱ्यो, उताबाट आउने यता, यताबाट आउने यता, छुट्नु पऱ्यो नि। कुनैले पनि छोड्दैन त, अनि आफै आफूले आफ्नै जाम गर्ने।
ट्राफिक व्यवस्थापन राम्रो भएन।
अब यो बढ्ता हुन्छ, तर मैले भनिसकेँ नि कसैले पनि इन्ची पनि छोड्दैन। अनि सबैलाई जान हतार हुन्छ, अनि आफ्ना कारणले आफै जाम हुन्छ आधा चाहिँ होइन, आफ्ना कारणले आफै बढी जाम हुन्छ, आफ्ना कारणले क्या थाहा छ सबैलाई।
बाइकले त बरु बाइकले चाहिँ धेरै पेल्छन् होइन? जामको कारणले गर्दाखेरि चाहिँ यता सर्ने त्यस्तो सोचाइ बनाउनु भयो भने क्वार्टरतिर सर्ने
क्वार्टरै पुगेको छैन, पुगे भए त बसिहाल्थेँ नि, छँदै छैन नि, क्वार्टरै छैन, बन्दै छ। एउटा तयार हुन लागेको छ अरे, त्यहाँ कानुन मन्त्री जाँदै हुनुहुन्छ।
कानुन मन्त्रीले पनि पाउनु भएको रहेछ। अनि तपाईँको तुलना चाहिँ केपी ओलीसँग हुन्छ, तपाईँको स्वभावदेखि शैलीदेखि लिएर होइन?
थिएन, छैन।
जस्तो काङ्ग्रेसको प्रवक्ताले तपाईँलाई केपी ओलीको चाहिँ लतपत्तीको फोटोकपी भनिदिनु भएको थियो एकचोटि अहिले भर्खर, त्यो तपाईँको केही प्रभाव, उहाँको केही प्रभाव तपाईँमा छ केपी ओलीको आफ्नो व्यक्तित्व जस्तो लाग्छ?
म त्यो काङ्ग्रेसको प्रवक्ताले के भन्नुभयो भनेर किन भन्छु म त्योभन्दा अर्थकै भन्छु नि। हिंसालाई त हिंसा भनेर निन्दा गर्न नसक्ने प्रवक्ता राखेर काङ्ग्रेस दोहोरो मानक देखाउँछ, त्यस्ताको के कुरा गरिराख्ने
हिंसा भनेको छैन र भन्यो होला,
होला। तर चाहिँ किन हिंसालाई निन्दा गर्न सक्नुपर्छ नि,
निन्दा गरेको छैन काङ्ग्रेसले।
उपदेश दिएको छ, निन्दा गरेको छैन। मिल्थ्यो भने रथारोहण गर्थ्यो, त्यो भाषा हेर्दा त्यस्तो देखिन्छ। हेरे भयो नि तब जारी गरे वक्तव्य। त्यसैले मलाई थाहा छैन कसले मलाई के देख्छ
तपाईँ पनि सरकारको प्रवक्ता, उहाँ पार्टीको प्रवक्ता होइन?
होइन। कुरा चाहिँ के भने हिंसालाई हिंसा भन्न सक्नुपर्छ होइन, हिंसाको त निन्दा गर्नुपर्छ, त्यो कुरा हो नि। त्यसैले म यो व्यक्तिगत रूपमा जान चाहन्न। उहाँ एकदम राम्रो असल सक्षमतावान युवा उदाउँदो भरभराउँदो हुनुहुन्छ, उहाँको प्रगतिको कामना गर्छु म।
अनि मैले उहाँको विषयमा सोधेँ कि तपाईँको केपी ओलीको प्रभाव तपाईँको उसमा छ कि छैन भन्ने कुरा, तपाईँको व्यक्तित्वमा अथवा
कस्तो कस्तो कुरा गर्नुहुन्छ। स्कुल अफ थट भन्ने एउटा हुन्छ, प्रभाव भन्नाले वैचारिक सैद्धान्तिक प्रभाव त परिहाल्छ नि।
होइन तपाईँको स्वभाव शैली हुन्छ नि, जस्तो दुवैजना छुचो बोल्ने
स्वभाव कसरी मिल्छ? केपी ओली शेरबहादुर देउवाले चाहिँ पत्रकार हप्काएर गरे भिडियो साझा सवालको हेरेको छ कि छैन? त्यो चाहिँ के मिठो बोले? यस्तो अर्कोलाई मात्रै भन्नु भएन कि आफ्नो शैली हुन्छ नि, शैली, आवेग, माया, मोह, करुणा, प्रतिक्रिया सबैमा हुन्छ नि।
किन चाहिँ प्रधानमन्त्रीलाई सबले छुच्चो छुच्चो भन्न थाले? पहिला त जस्तो अघिल्लोचोटि प्रधानमन्त्री त एकदमै लोकप्रिय हुनुभएको थियो, अहिले चाहिँ एकदमै अलोकप्रिय देखिनुभयो भन्ने
होइन, यसो छ, मुद्दाहरूले पनि कहिलेकाहीँ त्यसो गर्छ है। उहाँले लिएका मुद्दाहरूबाट उहाँ ब्याक हुनुभएको छ। उहाँले हिजो उठाएको मुद्दा राष्ट्रिय हित प्रवर्धनको हो, हाम्रो स्वाभिमानको मुद्दा उठाउनु भयो। आज त्यो बेला छैन नि, आज निर्माणको बेला छ, आज अपेक्षाको बेला छ। अपेक्षाको बेलामा छिटो छिटो मान्छेले काम खोजिरहेका छन्, त्यसको डेलिभरी कति भयो भएन भन्ने कोणबाट हेर्ने हो। त्यसरी हेर्दा केही केही अब हामीले भने जति गर्न सकेन होला, त्यस आधारमा अलिअलि अलोकप्रिय भइया होला होइन। तर हामीसित अहिले लोकप्रियता र अलोकप्रियता नापेर बेपत्तै छिनोफानो गरिदिनु पर्ने बेला भएको छैन। 3.5 वर्षपछि जनताले छिनोफानो फेरि गर्ने दिन आउँछ। त्यतिखेर लोकप्रियता अलोकप्रियता हामीले उठाएका मुद्दाको कसीमा नापिनुपर्छ। यत्तिकै तँ छुच्चो तँ छुच्चो भनेर बनाएर लगेर हुन्न कि, भने के थियो गरे के छ, कुरा त त्यसमा जानु पर्यो नि सर।